नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राजनीतिक गतिरोध अन्त्यका लागि दलहरुको प्रयास जारी। दाहाल नेतृत्वको सरकारले चुनाव गराउन नसक्ने एमाले अध्यक्ष ओलीको दाबी। कृषि क्षेत्रमा विनियोजित मध्ये आधाभन्दा बढी रकम अनुदानमा। धेरै शीर्षकमा अनुदान र छुटका कार्यक्रम भए पनि कृषकले लाभ लिन सकेनन्। व्यवस्थित वितरण र अनुगमनमा समस्या। उखुको मूल्य प्रति कुइन्टल ५३१ रुपैयाँ २० पैसा निर्धारण। 2 वर्षदेखि चिनी मिलले भुक्तानी नदिँदा कपिलवस्तुका केही किसानले उखु बेचेनन्। रौतहटका किसानले जिल्ला बाहिर उखु बेच्न थाले। पाकिस्तानमा विषाक्त मदिराको सेवनबाट 32 जनाको मृत्यु, कैयौं मानिस सिकिस्त। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको वर्चस्व। एथलेटिक्समा मात्रै आर्मीले 22 स्वर्ण जित्यो। महिला क्रिकेटको उपाधिमा पूर्वाञ्चलको कब्जा। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा संविधान संशोधन गर्दै स्थानीय निर्वाचनमा जान सहमत भएका छन्। राजनैतिक गतिरोधको निकासका लागि आज अपराह्न 3 बजेदेखि बसेको सत्तारूढ दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चाको बैठक 5 घण्टा चलेको थियो। बैठकमा नेताहरूले के के विषयमा सहमति कायम गरेका छन्, अरू बैठकले अरू निष्कर्ष के निकालेको छ, यसबारेमा थप जानकारी दिन हाम्रा सहकर्मी डीपी उपाध्याय टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डीपीजी, आजको सत्तारूढ दल र मधेसी मोर्चाको बैठकमा के के भयो, नेताहरूले के भन्नुभयो र बैठकले कुनै ठोस निष्कर्ष निकालेको छ?
बैठकको ठोस निष्कर्ष छैन यद्यपि, तर बैठकमा सत्तारूढ दलहरू जो मधेसी मोर्चा पनि सत्तारूढ दलमा छ, त्यसमा कंग्रेस र माओवादीले स्थानीय तहको निर्वाचनको मिति तत्काल तोक्नका निम्ति सहमति जनाइदिने मोर्चालाई आग्रह गरेको थियो। मोर्चाले संविधान संशोधन विधेयक र निर्वाचन सम्बन्धी विधेयक सँगै संसदमा प्रस्तुत गर्न र त्यसको छिनोफानो संसदबाटै गर्नका निम्ति एमालेसम्मलाई आग्रह गर्ने गरी भोलि एमालेसँग छलफल गर्न सत्तारूढ तीनै पक्ष सहमत भएका छन्। सत्तारूढ दल विशेष त माओवादी र काङ्ग्रेसले मधेसी मोर्चालाई आज बढी स्थानीय तहको वा स्थानीय निकायको जेमा भए पनि निर्वाचनका निम्ति सहमति जनाइदिन आग्रह गरेको थियो भने मोर्चाले आज आफ्नो पुरानै अडान पहिला संविधान संशोधनको किनारा लागिसकेपछि मात्र त्यस विषयमा छलफल गर्न सकिने, तर संविधान संशोधन गर्दै चुनावमा जान चाहिँ आफू सहमत रहेको प्रतिक्रिया बाहिर दिएको थियो। मधेसी मोर्चासँगको छलफल चलेको करिब आधी घण्टा पछिसम्म माओवादी केन्द्र र नेपाली कङ्ग्रेसका नेताहरू थप छलफलमा जुटेका थिए। त्यसपछि निस्केका नेताहरूले संविधान संशोधन र निर्वाचनका विषयमा सहमत भए पनि विपक्षीलाई कसरी सहमतिमा ल्याउने भन्ने विषयमा एमालेसँग भोलि छलफल गरिसकेपछि तत्काल स्थानीय निकायको निर्वाचनका निम्ति जानका निम्ति हामी तयारीमा रहेको र संविधान संशोधन गर्दै निर्वाचनमा जाने विषयमा सहमत भएको जानकारी गराएका थिए।
डीपीजी, त्यसो भए भोलि पुनः छलफल हुनेछ भनेपछि अवरुद्ध संसद सुचारू हुने संकेत देखिन्छ, त्यसो भए केही सकारात्मक देखिएको छ?
सत्तारूढ दलको बैठकले मात्र अवरुद्ध संसद सुचारू हुने सम्भावना हुँदैन, किनकि संविधान संशोधन प्रस्ताव जुन सरकारले संसदमा टेबल गर्न खोजेको छ त्यसमा विपक्षीको कडा आपत्ति छ। त्यसलाई विपक्षी दलले संविधान संशोधनलाई राष्ट्रियतासँग जोडेको छ, राष्ट्रिय हित अनुकूल नभएको र त्यो फिर्ता नलिएसम्म अवरोध जारी रहने जनाएको छ। यद्यपि सरकारले निर्वाचनको मिति तोक्ने भनेर विपक्षलाई पनि दबाव सिर्जना गर्न खोजेको चाहिँ अवश्य हो, तर सहमति विपक्षसँग नभइकन संसद अवरुद्ध खुल्ने स्थिति छैन। भोलि विपक्षसँग सत्तारूढ दलहरूले छलफल गर्ने भनेका छन्। यद्यपि निर्वाचनको मिति घोषणा गर्न सरकार सहमत हुने हो र त्यो मितितर्फ जाने हो भने विपक्षीलाई दबाव भने अवश्य हुनेछ।
धन्यवाद डीपीजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता डीपी उपाध्याय, हामीलाई प्रधानमन्त्री निवास बालुवाटारबाट टेलिफोनमा जानकारी दिनुहुँदै। राजनैतिक गतिरोध निकासका लागि सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा बीचको बैठक केही बेर अघि बसेको थियो। दिउँसो अपराह्न 3 बजेदेखि बसेको थियो, केही बेर अघि मात्र सम्पन्न भएको छ र बैठकको छलफलमा केही सकारात्मक सन्देश भने अवश्य पनि आएको छ। अब बाँकी समाचार। व्यवस्थापिका संसदको बैठकले पूर्व सभासद बुद्धरत्न मानन्धरको निधनमा शोक प्रस्ताव पारित गरेको छ। एक महिनादेखि अवरुद्ध हुँदै आएको संसदको आजको बैठक भने कार्यसूची अनुसार पूर्व सभासद मानन्धरको निधनमा सर्वसम्मत रूपमा शोक प्रस्ताव पारित गर्दै भोलिसम्मका लागि स्थगित भएको हो। मानन्धरको उच्च रक्तचाप र मुटु रोगको उपचारका क्रममा 73 वर्षको उमेरमा पुस 10 गते निधन भएको थियो। मंगिर 14 गते राति सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि संसदमा अन्य कार्यसूचीले भने प्रवेश पाउन सकेको छैन। एमाले सहितका विपक्षी दलले संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म संसद चल्न नदिने भन्दै विरोध गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारले चुनाव गराउन नसक्ने दावी गर्नुभएको छ। पार्टी कार्यालय धुम्बाराईमा आज रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै अध्यक्ष ओलीले दाहाल सरकारको म्याद 4 महिना मात्र बाँकी रहेकाले नयाँ सरकारले मात्र निर्वाचन गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारको 9 महिने अवधि सकिएपछि वर्तमान सत्ता गठबन्धन कायम नरहने पनि अध्यक्ष ओलीको दावी छ।
उहाँहरूको सम्झौता अनुसार, हाम्रो होइन त्यो। तपाईँले फेरि हामीसँग ल्याएर जोड्न खोज्नुभयो नि, त्यस्तो होइन। उहाँहरूको सम्झौता अनुसार यस सरकारको म्याद समाप्त हुँदैछ, आयु समाप्त हुँदैछ। त्यसो भएर उहाँहरूले बिगार्न सक्ने 4 महिना।
उहाँले संसद अवरोध र निर्वाचन गराउने विषय फरक रहेको भन्दै तत्काल चुनावको मिति घोषणा गर्न सरकारसँग माग गर्नुभयो। निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव भने संसदबाट पास गराउने अध्यक्ष ओलीको भनाइ छ।
सरकारको लापरवाहीका कारण दोलखाका भूकम्प पीडितहरूले यसपालिको जाडो पनि टहरामै बिताउन बाध्य भएका छन्। कहिले अनुदान रकममा ढिलाइ त कहिले प्राविधिकहरूको आन्दोलनका कारण कठ्याङ्ग्रिदो चिसोमा बस्न बाध्य कतिपय भूकम्प पीडित रात काट्न भत्केका पुरानै घरमा फर्किन थालेका छन्। दोलखाबाट केदार शिवाकोटीको रिपोर्ट।
दोलखा भीमेश्वर नगरपालिका राउत गाउँकी 88 वर्षीय तीर्थकुमारी राउत अस्थायी टहरामा शीत छलेर रात कटाउनुहुन्छ। कति बेला उज्यालो होला र घामको न्यानो पाउला भन्ने आशामा समय कटाउनु उहाँको बाध्यता बनेको छ। तीर्थकुमारीले झैं कठ्याङ्ग्रिदो चिसोमा टिनको टहरामुनि रात बिताउनु भूकम्पमा घरबास गुमाएका दोलखाका कैयौं वृद्ध वृद्धाको बाध्यता बनेको छ।
कति चुहो फेरि लुगा ओढ्यो, त्यसै गरेर सुत्यो नि।
अब यसरी बाँच्न सकिन्छ त यो कटेरोमा?
अब के गर्नु त बाबु, जतिन्जेल बाँचिन्छ उतिन्जेल भन्नु पर्यो। के गरी बनाउनु घर?
मेरो एउटा दमको बेमार छ। म त अहिले 12-14 वर्ष भयो थला बसेको। मलाई त कठोर छ हेर्नुहोस्।
वृद्ध वृद्धा बालबालिका लगायतलाई अस्थायी आवासमा चिसोको सकस छ। अर्कोतर्फ अनुदान सम्झौता गरेर घर बनाउन ठिक्क परेकाहरू पनि खातामा रकम नआउँदा मारमा परेका छन्। लाभग्राही सूचीमा नाम छुटेर गुनासो दर्ता गराएकाहरू विकल्प नै नभएपछि जोखिम मोल्दै क्षतिग्रस्त घरमै बस्न थालेका छन्। पैसा आएको छ कि छैन?
पैसा उही खातामा आएको छैन कि।
किन आएको छैन अरे खातामा?
अब खोइ अब के जान्नु, अब अहिले दुईपल्ट गइसक्यो। अब अहिले 25 गतेतिर आउनु भनेर भनेको छ।
गुनासोमा दिइरहेछ। अब त्यो नाउँ निस्केला कि भन्ने ठुलो आशा छ। अब त्यो आशा पनि निराशा हुन लागिसकेको छ। न आउँछ न आउँदैन।
दोलखाका 90% पीडितले अझै पनि स्थायी आवास निर्माण सुरु गर्न पाएका छैनन्। सरकारी निकायबाटै पटक पटक हुने विभिन्न व्यवधानले भूकम्प पीडितहरूलाई थप संकट सिर्जना गरेको छ। पीडितहरूको घर निर्माणको अभियान सञ्चालनका नाममा गैर सरकारी संस्थाले पनि तालिम गोष्ठीमा रकम सकिरहेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
भूकम्पले भत्किएका सामुदायिक विद्यालयको पुनर्निर्माणमा ढिलाइ हुँदा यसपालि पनि विद्यार्थी अस्थायी टहरामै पढ्न बाध्य भएका छन्। जाडोयाममा अस्थायी टहरामा पढ्नुपर्दा चिसोले बालबालिका बिरामी पर्ने गरेका छन् भने पठन पाठन पनि प्रभावित भएको छ।
भूकम्प गएको 20 महिना बितिसक्दा पनि क्षतिग्रस्त विद्यालय पुनर्निर्माणले गति लिन सकेको छैन। सरकारले नमुना विद्यालय घोषणा गरेको भक्तपुरको श्रीपद्म उच्च मावि समेत पुनर्निर्माणको पर्खाइमा छ। विद्यालयका भत्किएका संरचना समेत हटाइएको छैन। 1.5 वर्षदेखि चित्राले बारेको अस्थायी टहरामा विद्यार्थी पठन पाठन गर्दै आएका छन्। शीत चुहिने टहरामा चिसो हावा सहनै पढ्नु पर्दा विद्यार्थी बिरामी हुने गरेका छन्।
बिहानको शीतले जस्ताबाट चुइन्छ, अब कपीहरूमा त्यस्तो गर्दै समस्या हुन्छ। अनि हामी पढिरहेको बेलामा पनि अब मान्छेहरू आउजाउ गरिराखेको हुन्छ, अब त्यस्तोमा पनि हामीलाई डिस्टर्ब नै भइरहेको हुन्छ।
धेरैलाई रुघाखोकी लागेको छ, चिसोले छोएको छ।
राजधानी सहरकै विद्यालयको यस्तो हविगत हुँदा भूकम्पमा भत्किएका दुर्गम क्षेत्रका विद्यालयमा अध्ययनरत विद्यार्थीको कस्तो दुर्दशा भइरहेको होला।
अस्थायी टहरामा पठन पाठन गर्नुपर्दा शिक्षण सिकाइ समेत प्रभावित भएको छ।
अहिले जाडोमा यो समयमा यस्तो अस्थायी टहरामा बस्दाखेरि त्यहाँ ढोकाहरू छैन, झ्यालहरू छैन, त्यहाँबाट हावाहरू आउँछन्, चिसो आउँछ, त्यसकारण त्यो पहिलो समस्या भयो। दोस्रो कुरो भनेको पढाउने बेलामा र पढ्ने बेलामा विद्यार्थीहरूले एकबाट अर्को आवाजमा टिएलसीमा अस्थायी सिकाइ केन्द्रमा चाहिँ आवाजहरू ट्रान्सफर हुने, राम्रोसँग नबुझ्ने।
भूकम्पबाट देशभरका 8000 विद्यालय भत्किएकोमा 200 वटा मात्र पुनर्निर्माण भएको शिक्षा विभागले जनाएको छ। प्रक्रियागत ढिलासुस्तीका कारण क्षतिग्रस्त विद्यालय समयमा बन्न नसकेको स्वयं सरकारी अधिकारी स्वीकार्छन्।
जसरी चाहिँ हामीले विद्यालय कन्स्ट्रक्सन काम चाहिँ अगाडि बढाउनु पर्ने हो, त्यो स्पिडमा चाहिँ बन्न सकेको अवस्था चाहिँ रहेन। तर सरकारले अब 3 वर्षभित्रमा यो पुनर्निर्माण गरी सक्ने गरी जुन नीति चाहिँ ल्याएको छ, त्यो अनुसार चाहिँ अगाडि बढेको अवस्था छ। तर जुन स्पिडमा अगाडि बढ्नुपर्ने हो, त्यो भएको अवस्था चाहिँ देखिएको छैन।
सामुदायिक विद्यालयको पुनर्निर्माणमा भएको ढिलाइले गरिब तथा विपन्न परिवारका बालबालिका थप पीडित बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी कार्यालयहरूबाट प्रदान गरिने सेवालाई सहज बनाउन के गर्नु पर्ला? ए जनउत्तरदायी प्रशासन, बी सेवामा आधुनिकीकरण र सी दण्ड र पुरस्कारको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनउत्तरदायी प्रशासनमा 50%, बी सेवामा आधुनिकीकरणमा 25% र सी दण्ड र पुरस्कारको व्यवस्थामा पनि 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, भूकम्पमा भत्किएका विद्यालय भवन किन अझै नबनाइएका होलान्? ए सरकार गम्भीर नभएर, बी व्यवस्थापन समिति चनाखो नभएर र सी प्रक्रिया झन्झटिलो भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सर्वोच्च अदालतको पेशी थाम्न अदालत पुगेका निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि कालो मोसो दल्ने दुईजना विरुद्ध अदालतको अवहेलनामा बयानका लागि उपस्थित गराउन आदेश दिएको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले अदालतभित्र प्रवेश गरी कालो मोसो दल्ने दुवैजनालाई अवहेलनामा बयान दिन अदालतमा उपस्थित गराउन आदेश दिएको हो। नेकपा माओवादी विप्लव समूहका दुईजना कार्यकर्ताले गत बिहिबार अदालत परिसरमै अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीमाथि कालो मोसो दलेका थिए। कालो मोसो दल्ने चन्द्र बुढा र प्रकाश साईमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमतिमा 7 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। सर्वोच्च अदालत ऐन 2048 अनुसार अवहेलना मुद्दा सर्वोच्च प्रशासनले नै चलाएको हो। यो ऐन अनुसार अदालतको अवहेलना ठहर भएमा 1 वर्षसम्म कैद र 10,000 जरिवाना वा दुवै सजाय हुन सक्नेछ।
काठमाडौँको इन्द्रचोक स्थित मखन गल्लीमा रहेको फेमस सेलिब्रिटी सारी स्टोरमा आगलागी भएको छ। दिउँसो करिब 2 बजे विद्युत सर्ट भएर आगलागी हुँदा स्टोरमा रहेका सबै सारी तथा कुर्ता जलेर नष्ट भएका छन्। आगलागीका कारण करिब 3 करोड रुपैयाँ बराबरको क्षति भएको स्टोर सञ्चालक दीपक पाठकले जानकारी दिनुभयो। माघमा हुने विवाहलाई लक्षित गरी ल्याइएका महँगा सारी जल्दा ठूलो क्षति पुगेको उहाँले बताउनुभयो। आगलागी भएको करिब 10 मिनटमा युद्ध बारुण यन्त्र पुगेको थियो। 3वटा दमकल, नेपाल प्रहरी र स्थानीयको सहयोगमा 1 घण्टाभित्र आगलागी नियन्त्रणमा लिइएको थियो। कृषि क्षेत्रको विकासका लागि सरकारले चालु वर्षको बजेट मार्फत पशु सेवा र कृषितर्फ गरी करिब 35 अर्ब रुपैयाँ विनियोजन गरेको छ। विनियोजित मध्ये आधाभन्दा बढी रकम अनुदानमै गइरहेको छ। कृषि क्षेत्रको अनुदान कसरी वितरण भइरहेको छ त?
कृषि विकास मन्त्रालय अन्तर्गत चालु आर्थिक वर्षमा 27 अर्ब 43 करोड 82 लाख रुपियाँ छुट्याइएको छ। विनियोजित बजेटको 63% अर्थात 16 अर्ब 99 करोड रुपियाँ अनुदानमा जाने गरेको छ। त्यसको पनि सबैभन्दा ठूलो हिस्सा 4 अर्ब 74 करोड रुपियाँ रासायनिक मलमा खर्च हुन्छ। टिलर, मिनी टिलर, ट्र्याक्टर लगायतका कृषि औजारमा अनुदानका लागि 33 करोड रुपियाँ छुट्याइएको छ। त्यस्तै बिउमा पनि 22 करोड रुपियाँ अनुदान छ। मन्त्रालयबाट कोल्ड स्टोर निर्माणदेखि कृषि परियोजनासम्ममा प्रशस्तै अनुदानका कार्यक्रम राखिएका छन्।
17 अरब रुपियाँ सोझै किसानमाझ जाने पैसा कृषि विकास मन्त्रालय मार्फत विनियोजन भएको छ र हाम्रो वार्षिक रूपमा चाहिँ हाम्रा विभिन्न कार्यक्रमहरू मार्फत हाम्रा कार्यविधिहरू, हाम्रा निर्देशिकाले निर्देशित गरे अनुसार यी रकमहरू चाहिँ सोझै किसानमा जान्छन् र किसानसँग सहकार्यमा हाम्रा कार्यक्रमहरू सञ्चालन हुन्छन्।
कृषि विभाग अन्तर्गत पनि धेरै शीर्षकमा अनुदान र छुटका कार्यक्रम गइरहेका छन्।
निशुल्क माटो परीक्षणदेखि बिरुवा हुर्काउने र निर्यातसम्मका 41 शीर्षकमा अनुदान र छुटका कार्यक्रम छन्। तर अनुदानका यति धेरै कार्यक्रमबाट कति र कस्ता कृषकले लाभ लिएका छन् त?
अहिले होइन, ठूलो काउली ठूलो मुला फलाउने मान्छेले पुरस्कार पाउँदै हिजो, त्यसो होइन। अब ठूलो मुला फलाउँदै ठूलो काउली फलाउँदैमा कृषि मेलामा पुरस्कार दिने दिन गए। अब सानो मुला होस् तर निरन्तर रूपमा आउने, त्योदेखि लिएर प्रविधि कस्तो किसिमको, कुन समयमा कसरी लगाउने, अहिले वातावरण परिवर्तनले कृषि आक्रान्त छ, यो चिजसँग जुझ्ने कसरी, हाम्रा कृषक दाजुभाइहरूलाई किसानबाट व्यवसायी कसरी बनाउने, ड्राइभरबाट गाडी मालिक बनाउने जस्तो हामीले किसानलाई व्यवसायी कसरी बनाउने, आत्मनिर्भर उन्मुख कृषि कसरी बनाउने भन्ने विषयमा काम गरिरहेछौँ।
पशु सेवा बाहेक कृषितर्फ मात्रै करिब 17 अर्ब रुपियाँ अनुदानकै लागि राज्य कोषबाट जान्छ। तर त्यसको व्यवस्थित वितरण र अनुगमनमा कृषि विकास मन्त्रालय चुक्दा लक्षित वर्गले लाभ लिन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुमन पन्थ, काठमाडौँ।
कृषि विकास मन्त्रालय र उद्योग मन्त्रालयले उखुको मूल्य प्रति क्विन्टल 531 रुपैयाँ 20 पैसा निर्धारण गरेका छन्। किसान र उद्योगीबीच पटक पटक छलफल भए पनि सहमति जुट्न नसकेपछि उखुको मूल्य सरकार आफैले तय गरेको हो। सरकारले तोकेको मूल्यमा दुवै पक्ष सहमत हुने गरी सहमत हुने सरकारी अधिकारीहरूको विश्वास छ।
कृषकहरूको भावना, त्यस्तै गरेर चिनी मिल अथवा चिनी उत्पादक उद्यमीहरूको भावनालाई समेत मध्यनजर राख्दै र सँगसँगै फेरि उपभोक्ताहरूको हितलाई पनि एफोर्डेबिलिटीलाई पनि ख्याल गरेर हामीले एउटा उपयुक्त दर रेट निर्धारण गर्ने र सिफारिस गर्ने हामीले तय गर्यौं। जसअनुसार यो वर्षको लागि उखुको प्रति क्विन्टल खरिद न्यूनतम भनेको छौँ हामीले, बढीमा त खरिद गर्न सक्ने भए उखु मिलहरूले, चिनी मिलहरूले न्यूनतम चाहिँ 531 रुपियाँ 20 पैसा निर्धारण गरेको छ। यो नेपाल सरकारलाई सिफारिस गर्ने यो मूल्य हो।
किसानले उखुको मूल्य प्रति क्विन्टल 545 रुपैयाँ माग गरेका छन्, तर उद्योगी 517 रुपैयाँ मात्र दिन तयार भएपछि कुरा मिलेको थिएन। समयमै उखुको मूल्य निर्धारण नहुँदा हजारौं कृषक समस्यामा पर्ने गरेका छन्। कृषि विकास मन्त्रालयका अनुसार गत वर्ष देशभर 1 करोड 56 लाख क्विन्टल उखु उत्पादन भएको थियो। चिनी उद्योगी र किसान नेताहरूबीच उखुको मूल्य निर्धारणका लागि 4 पटक भएको वार्ता सहमतिमा पुगेको छैन। उखुको मूल्य निर्धारण नहुँदा किसानले समस्या बेहोर्नु परेको छ।
उखु काट्ने बेला भएपछि हरेक वर्ष किसान र चिनी मिल सञ्चालकबीच मूल्य तोक्ने विषयमा विवाद सुरु हुन्छ। आफ्नो उत्पादन कतिमा बिक्री हुन्छ भने किसानलाई थाहै हुँदैन। उखु बिक्री गरेर गुजारा चलाउने किसानलाई समयमा उद्योग नचल्दा उखु खेतमै सुक्ने समस्या थपिन्छ। समयमा मूल्य नतोकिँदा किसान चौतर्फी समस्यामा पर्ने गर्छन्।
उखु बारीमै सुकेर आधी गइसक्यो, त्यस्तो अवस्था छ। न यतापट्टि भाउ निर्धारण हुन्छ, हामी कसरी के गर्ने? अब बाली लाउँदा, बाली नाली लाउँदाखेरिमा तपाईँको ट्र्याक्टरलाई दिनु पर्यो, हलो जोत्नलाई दिनु पर्यो, बारीमा उखु काट्नेलाई दिनु पर्यो। अब यस्तो समस्यामा यो हाम्रो उद्योगपतिहरूले र सरकार पक्ष मिलेर यस्तो समस्या खराब भइरहेको छ। किसान कसरी बाँच्ने?
सरकारी नीति र मूल्य तय गर्ने वैज्ञानिक पद्धति विकास नभएकाले केही वर्ष यता नगदे बाली भनिएको उखु खेती घट्दै गएको छ।
उखुको उत्पादन घट्दै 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 70-71बाट 73-74 आउँदाखेरि अब 2 करोड 76 लाखबाट अहिले आएर 1 करोड पनि पुग्दैन। यस्तो अवस्थामा सरकारले एउटा नीति बनाउनु पर्ने, नीति बनाउन सकेन। त्यो नीति नबनाएको कारणले मूल्य तय गर्ने प्रविधि नभएर हामीले धेरै दुःख पाएको छौँ।
उखु मूल्य निर्धारणका लागि सरकारले समयमा मध्यस्थता गरेर सकारात्मक भूमिका खेले यस्तो समस्या नदोहोरिने मिल सञ्चालक र किसानको साझा भनाइ छ।
सबैको एक्चुअल रिपोर्ट लिएर सबको अलग अलग उद्योगसँग पनि, किसानसँग पनि, उसको उखु उत्पादन गभर्मेन्टको पनि एउटा समिति गठन गरेको छ, के छ उसको उखु हेर्ने हो भने त्यो राखेर एउटा 3 वर्ष या 4 वर्षको लागि रेट फिक्स गरिदियो भने कसैलाई पनि अन्यल हुँदैन।
21,000 हेक्टर जमिनमा उखु खेती हुने सर्लाही उखु उत्पादनका हिसाबले देशकै अग्रणी जिल्ला मानिन्छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
उखु उत्पादनको लागत मूल्य समेत पाउन छाडेपछि उखु खेतीमा किसानको आकर्षण घट्दै गएको छ।
चिनी मिलले 2 वर्षकै उखुको भुक्तानी नदिएको भन्दै यसपालि कपिलवस्तुका केही किसानले उखु बेचेका छैनन्। तर केही किसानले भने यसपालि पनि उधारोमै उखु बेचिरहेका छन्।
उखुको मूल्य समयमै निर्धारण नहुँदा किसानलाई समस्या हुने गरेको छ।
पैसा देबे नहीं करब, रेट जो सरकार टोक देत है वो अपहर भी नहीं देत है। हमरन के बहुत समस्या है। धान गेहूं बेच के तो गन्ना लगावा जात है, फिर ओकरे बाद वो का बेच के मजदूरी देवा जात है। मजदूरी फिर हमरन के कहाँ से आवे, गन्ना ये ले लेते है तो साल भर हो जाता है, पैसा नहीं देते हैं।
भरपर्दो सिंचाई सुविधाको अभावमा बल्ल तल्ल उखु रोपेका किसानले समयमै चिनी मिलबाट उखुको रकम नपाउँदा खेती किसानी र घर व्यवहार चलाउन गाह्रो भएको छ।
खाद किन्दा, मजदुरहरूलाई मजदुरी दिँदा ट्र्याक्टरको डिजलको पैसा कहाँबाट आउँछ अनि हामी के गर्ने?
नगदे बाली भनेर उखु रोपेका कपिलवस्तुका किसानले विगतका वर्षको मात्रै झण्डै 2 करोड रकम भुक्तानी नपाएको बताएका छन्। नयाँ उखु लगाउने सिजन सुरु हुनै लाग्दा पनि कपिलवस्तुका किसानले गत वर्षको भुक्तानी समेत नपाउँदा समस्यामा परेको बताएका छन्। कान्तिपुर समाचारका लागि विकास पन्जाडे, जवाभारी, कपिलवस्तु।
चिनी उद्योगले 3 वर्षदेखिको बक्यौता रकम नदिएपछि रौतहटका किसानले जिल्ला बाहिर उखु बेच्न थालेका छन्। रौतहटमा रहेको श्रीराम सुगर मिलले विगत 3 वर्षदेखिको बक्यौता रकम नदिएपछि स्थानीय किसानले बाराका चिनी उद्योगलाई उखु बेच्न थालेका हुन्।
किसान के यहाँ पैसा रोक देला के चलते गेंडरा चीनी मिल अभिनव के चलते एकरा के पठा रहल बाटे बारा जिला कह के। किसान भी ई चीनी मिल से बहुत ज्यादा दुख छे। ओकरा अलावा में की कहै छै किसान सबके पैसा रोक के बहुत ज्यादा परेशानी, किसान यहाँ एकदम बेचैन भेला के चलते।
श्रीराम सुगर मिलले 3 वर्ष यताको 23 करोड बक्यौता रकम नदिएको किसानको गुनासो छ। रौतहटमा यस वर्ष 4600 हेक्टरमा उखु खेती गरिएको छ। समयमा उखुको मूल्य नतोकिँदा तपाईहरूलाई कस्तो समस्या भएको छ भनेर आज हामीले सर्लाही र कपिलवस्तुका उखु खेती गर्ने किसानलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हामीहरूको आफ्नो गन्ना काट करके लाए, पूरा गिराए, गन्ना न डीजल का पैसा मिलत है न मजदूर का पैसा मिलत है।
हामीहरू दलहन बाली लगाउनु पर्थ्यो, ऊ पनि सिजन गइरहेछ अनि हामीहरूको त्यो सुक्खा पनि गइरहेछ उखु, अनि त्यो आग लागेको डर समस्या छ।
पैसा त दिन दिन्छन् मिलवाला, तर यहाँको दलालहरू पैसा खाइहाल्छन्। जसले थर्काउँछ उसले पैसा पाउँछ, सिधा मान्छे पैसा पाउन्न।
लोग खेती लगाई थे इतने परेशानी से थी और खेती लगाई के आज जो है आकर फैक्ट्री के अंदर 5 24-24 घंटा भूखन मरा जाता है। हर चीज के लिए हम लोगों को समस्या है।
कुटुको उखु खेत खाली गर्न थियो, तर मिलहरू अनि के अरे सरकारले केही हामीहरू किसानलाई केही सुनवाई गरेन। हामीहरू त अल्पत्रमा परेका छु।
गरीब दुखिया पैसा ना पाए था और जाके हुआ क्वांटिटी में यहाँ पैसा बांटा था, गरीब लोग का करें इतना खेती लगाए।
टाइम से पैसा नहीं पाए था, हर चीज की समस्या रहा था। इस समस्या के कारण से हम लोग परेशान रहे थे हमेशा।
हामी सम्पूर्ण चाहिँ नुन तेललाई चाहिँ उखुको पैसाबाट चाहिँ निर्भर भएका किसानहरूलाई चाहिँ साह्रै नै आपत्ति परेको छ।
आज हुन्छ भोलि हुन्छ यस्तै गर्दा गर्दा उखु मेरो सुकिसक्यो। खानेकुरा छैन घरमा, कति ऋण लिएर खाने गरिब मान्छे।
नेपाल धितोपत्र बोर्डले उपत्यका बाहिर शाखा विस्तार गर्न अनुमति लिन बाँकी रहेका धितोपत्र दलालहरूलाई अनुमति दिने बारे धितोपत्र बोर्डमा सिफारिस गरेको छ। नेप्सेले आज पत्रकार सम्मेलन गरी यसअघि अनुमति पाएका 9वटा बाहेक अन्य 41वटा धितोपत्र दलाललाई उपत्यका बाहिर शाखा विस्तार गर्न दिने बारे प्रक्रियामा रहेको जनाएको हो। स्टक ब्रोकर एसोसिएसन अफ नेपालले उपलब्ध गराएको शाखा विस्तारको स्थानबारे धितोपत्र बोर्डमा सहमतिका लागि पेश गरेको नेप्सेको भनाइ छ। एसोसिएसनले यसै विषयलाई लिएर भोलि स्टक एक्सचेन्जको कार्यालय घेराउ गर्ने आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। त्यसैगरी नेप्सेले शेयर बजार सुधारका लागि आफूले गर्न खोजेका कतिपय काममा धितोपत्र बोर्डले सहयोग भन्दा व्यवधान खडा गरेको आरोप लगाएको छ। पत्रकार सम्मेलनमा नेप्सेका अध्यक्ष रामजी रेग्मीले पुँजी बजारको सुधारका लागि बोर्डले कार्ययोजना दिन नसक्ने तर नेप्सेलाई आरोप मात्र लगाएर बस्ने गरेको आरोप लगाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पन्जाब प्रान्तमा घरेलु मदिरा सेवन गरेका 32 जनाको मृत्यु भएको छ भने थुप्रै मानिस बिरामी परेका छन्। क्रिसमस डेका अवसरमा सेवन गरेको मदिरा विषाक्त परेपछि उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा अधिकांश इसाई धर्मावलम्बी रहेको बताइएको छ। पाकिस्तानमा मदिरा बिक्रीमा अत्यन्त कडाई छ। मुसलमानहरूलाई मदिरा खरिद गर्ने प्रतिबन्ध छ। मदिरा खरिदका लागि अन्य अल्पसंख्यक समुदायले पनि अनुमति लिनुपर्ने हुन्छ। बजारमा सजिलै उपलब्ध नभएपछि प्राय घरेलु मदिराको प्रयोग हुने गरेको छ। पाकिस्तानमा विषालु मेथानोल पदार्थको प्रयोग गरेर घरेलु मदिरा बनाउने गरिन्छ। स्थानीय प्रहरी प्रमुख मोहम्मद नदीमले विषालु मदिरा सेवन गरी बिरामी परेकाहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको बताउनु भएको छ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा बदलिदो राजनीतिक संस्कार, काठमाडौँका सडकको दुरावस्था, ट्राफिक नियम पालना नभएको लगायत विषयले बढी चर्चा पाए। राजनीतिक संस्कारप्रति कटाक्ष गर्दै प्रदीप भट्टराई ट्वीट गर्नुहुन्छ, शासन तानाशाहहरूले गर्छन्, नेताहरूको काम शासन होइन, जनताको सेवक बन्ने हो। तर नेताहरू अहिले सेवक होइन, शासक भएका छन्। काठमाडौँका धुलामे सडकहरूको तस्बिर सहित अशोक दाहाल लेख्नुहुन्छ, गौशाला, 32 पुतली र मध्य बानेश्वरमा धुलो। महानगरले बाटोमा पानी खनाए जनतालाई राहत मिल्थ्यो कि? ट्राफिक नियमका विषयमा मधु मरासिनी लेख्नुहुन्छ, काठमाडौँ एउटा यस्तो सहर हो जहाँ जेब्रा क्रसिङमा पैदल यात्रुले पहिला गाडी र मोटरसाइकललाई बाटो छोडिदिनुपर्छ। फरक प्रसंगमा विनोद ढुङ्गेल ट्वीट गर्नुहुन्छ, यतिका वर्षसम्म कृत्रिम लोड सेडिङको सारथी बनेर बिजुलीका अनेक गुड्डी हाँक्ने बिजुली मन्त्री र हाकिमहरूमाथि छानबिन र कारवाही नहुनु पनि दण्डहीनता नै हो। र भूकम्पमा फत्किएको आफ्नो घर आफै बनाउँदै गरेको तस्बिर सहित रामेश्वर कार्कीले फेसबुकमा लेख्नु भएको छ, वैशाख 12 को त्यो भयानक भूकम्पले खोसेको हाम्रो खुसी बिस्तारै फिर्ता गर्दैछौ। राज्यले दिएको सकस र शास्तिलाई चुनौती दिन आफै अघि बढ्दैछौ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतको सिलिगुडीमा जारी साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले भोलि मालदिप्ससँग खेल्नेछ। सेमिफाइनलमा स्थान बनाउन दुवै टिमका लागि भोलिको खेल महत्वपूर्ण रहेको छ। सिलिगुडीको कञ्चनजंघा रंगशालामा हुने खेल नेपाली समयअनुसार साँझ 6:45 बजेबाट सुरु हुनेछ। दुवै टिमले आफ्नो पहिलो खेलमा जित निकालेका छन्। नेपालले भुटानलाई 8-0 हराएको थियो भने मालदिप्सले श्रीलङ्कालाई 5-2 पराजित गरेको थियो। नेपाली टिमका प्रशिक्षक कुमार थापाले भुटानलाई सहज रूपमा हराए पनि मालदिप्स विरुद्धको खेल चुनौतीपूर्ण हुने बताए। भोलिको खेलको विजेताले एक खेल अगाडि नै सेमिफाइनलमा स्थान बनाउनेछ। नेपालले अहिलेसम्म मालदिप्ससँग हार बेहोरेको छैन। सन् 2010मा नेपालले 6-0 को जित निकालेको थियो भने सन् 2012मा मालदिप्सलाई 5-0 पराजित गरेको थियो। चितवनको सौराहामा जारी 13औं हात्ती महोत्सव अन्तर्गत आज भएको छावा बीचको फुटबल प्रतियोगितामा प्रभु बैंकबाट प्रतिनिधित्व गरेका छावाले बाजी मारेका छन्। बागमारा सामुदायिक वनको चौरमा आयोजित खेलमा प्रभु बैंकका छावाले सिजी फुड्सका छावालाई 3-0 पराजित गर्दै सेमिफाइनलमा स्थान बनाए। प्रभुका तर्फबाट सिमसार कलीले 2 गोल गरे भने सिजीका तर्फबाट 1 गोल आत्मघाती भएको थियो। यस्तै हात्तीपोलो अन्तर्गत कुमकुम सेरा म्याक्स र Nepal sports culture international quarter फाइनलमा प्रवेश गरेका छन्। कुमकुम सेरा म्याक्सले ब्लू प्लानेटलाई 3-0 हरायो भने युएसएले नेक्स्ट वाइलाई 4-2 पछि पार्यो। हात्तीबीचको दौडमा 6वटा हात्ती सेमिफाइनल प्रवेश गरेका छन्। एकता कली बी, बसन्ती कली, रानीमाया कली, चम्पा कली, लक्ष्मी कली र युनाइटेड कली सेमिफाइनलमा पुगेका हुन्। अब सातौं राष्ट्रिय खेलकुद सम्बन्धी समाचार। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा एथलेटिक्सको पदक तालिकामा त्रिभुवन आर्मी क्लबले एक छत्र राज गरेको छ। म्याराथन बाहेक कुल 34 स्वर्णमा आर्मीले 22 स्वर्ण हात पारेको हो। सुनसरीको इटरी रंगशालाको ट्र्याकमा अन्तिम दिन आर्मीले 5 स्वर्ण जित्यो, तर 10,000 मिटरको स्वर्ण भने सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्कीले हात पारे। उनका चिर प्रतिद्वन्दी हरि रिमाल भने तेस्रो स्थानमा रहे। गोपीले निर्धारित दूरी 32 मिनट 39.5 सेकेन्डमा पूरा गरेका थिए। यसअघि 5000 मिटरमा पनि पार्कीले हरिलाई पराजित गर्दै स्वर्ण जितेका थिए। महिलातर्फको स्वर्ण सशस्त्र प्रहरी बलकी कान्छी माया कोजुले जितिन्। उनले 37 मिनट 16.50 सेकेन्डमा दूरी पूरा गरिन्। जारी प्रतियोगितामा उनको यो दोस्रो स्वर्ण हो। उनले 5000 मिटरमा पनि स्वर्ण जितेकी थिइन्। आर्मीकै विश्वरूपा बुढा मगरले रजत र आर्मीकै लक्ष्मी पाण्डेले काँस्य जिते। 400 मिटर पुरुष र महिला दुवैतर्फको स्वर्ण आर्मीले जित्यो। आर्मीका सोमबहादुर कुमारले स्वर्ण जित्ने क्रममा 49.68 सेकेन्डमा दूरी पूरा गरे। आर्मीकै हिमाल केसीले रजत हात पार्दा सशस्त्रका शिवराम पार्कीले काँस्य जिते। महिलातर्फ च्याम्पियन बन्ने क्रममा संगीता मेचेले 1 मिनट 2.60 सेकेन्डको समय निकालिन्। आर्मीकै कृष्णा चौधरीले रजत र सशस्त्रकी भागीरथी कुमारी थारूले काँस्य जितिन्। 400 मिटर पुरुष हर्डल्समा आर्मीका रामप्रसाद थारूले 58.70 सेकेन्डको समय निकाल्दै स्वर्ण जिते। आर्मीकै विशेष महत्वले रजत र मध्यपश्चिमका रमजान अली सलमानीले काँस्य जिते।
4x400 metre रिलेको पुरुष र महिला दुवैको स्वर्ण पनि आर्मीकै पक्षमा गयो। पुरुषतर्फ मध्यपश्चिमले रजत र सशस्त्रले काँसे जित्दा महिलातर्फ मध्यपश्चिमले रजत र सशस्त्रले काँसे हात पार्यो। एथलेटिक्सको कुल 36 स्वर्ण भए पनि म्याराथन यसअघि नै भएकाले 34 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो, जसमा 22 स्वर्ण, 16 रजत र 8 काँसे सहित आर्मी क्लब पदक तालिकाको शीर्ष स्थानमा रह्यो। आर्मीका लागि सबैभन्दा धेरै कृष्णा चौधरीले 4 स्वर्ण र 2 रजत जितिन्। नेपाली खेलकुदमा विभागीय टिमका खेलाडीको प्रतिस्पर्धा हेर्न लायक हुन्छ, तर पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको एथलेटिक्समा सशस्त्रका गोपीचन्द्र पार्की र आर्मीका हरि रिमालको प्रतिस्पर्धा हेर्न लाग्थ्यो। दुवैको दुश्मनी पुरानै हो।
5 र 10,000 मिटर दुवैमा हरिको एक छत्र राज तोड्दै पार्कीले स्वर्ण जित्दा यी दुईको दुश्मनी ट्र्याकमा मात्र होइन बाहिर पनि देखियो। हरि र सशस्त्रका प्रशिक्षक सुशील नरसिंह राणा बीचको चिसो सम्बन्धबारे त नेपाली एथलेटिक्स जानकार नै छ। तर अब राणाको प्रशिक्षणमा रहेका पार्की र हरि बीच पनि श्रेष्ठताको लडाईं सुरु भएको छ। 10,000 मिटरमा स्वर्ण जितेपछि पार्कीले गलत नियतले ट्र्यापमा पारेका कारण अहिलेसम्म जित्न नसकेको आरोप लगाएका छन्।
फेर भएन, जहिले ट्र्यापमा पार्ने, बक्समा पार्ने, यो रणनीति 3-4 वर्ष भइसक्यो। 3-4 वर्षदेखि म यसरी नै हारे हो।
इन्जुरी थियो होइन, ट्रेनिङ त्यति राम्रो गर्नु पाएको थिएन। अब तैपनि मैले मेन्टली रूपमा म जित्छु सक्छु भनेर प्रिपेयर थिएँ। म ट्रेनिङ मेरो फिजिकल रूपमा म कमजोर भए पनि तर लङ डिस्टेन्समा भनेको जस्तो अलि हुँदैन।
5000 मिटरमा रजत जितेका हरिले 10,000 मिटरमा काँस्यमा चित्त बुझाए। हरिले आर्मीकै कृष्ण बस्नेतलाई च्याम्पियन बनाउने रणनीति बनाएको विपक्षीको आरोप छ। केही समय लिड गरेका कृष्णलाई पछि पार्दै पार्कीले अन्तिम समयमा गति बढाउँदै स्वर्ण जितेका थिए।
फेयर प्लेको भावनाले नै खेल्नुपर्छ, जित हार हुन्छ हेर्नुहोस् होइन। अब आफ्नो तयारी अनुसार रिजल्ट आउने हो होइन। तर के छ भने अपोनेन्टको पनि कदर गर्न सिक्नुपर्छ।
1500 कुद्दा पनि 5000 कुद्दा 10,000 कुद्दा पनि मान्छे चाहिँ ड्यासिङ पुसिङ चाहिँ अलिकति हुन्छ, ड्यासिङ इन्ट्रेस्ट नै हुँदैन। तर के छ भने ओभरटेक गर्न खोज्दा उ गर्दा चाहिँ त्यो कहिले लामो दौडमा चाहिँ त्यो हुन्छ।
निर्णायक टोलीका सदस्य तथा एथलेटिक्सका मुख्य प्रशिक्षक आमिरी यादवले भने दौडको सिद्धान्तभित्र रहेर नै हरिले पार्कीलाई रोकेको र दौडमा यस्तो सामान्य हुने बताए। हार जित खेलको नियम हो, खेलाडी बीच स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। तर 10,000 मिटरको दौडमा देखिएको यो विवाद खेल भावनाको मर्म विपरीत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सबिना कार्की, सुनसरी, इटहरी।
अम्पायरको विवादास्पद निर्णयसँगै सशस्त्र प्रहरी बलले खेल त्यागेपछि महिला क्रिकेटको उपाधि पूर्वाञ्चलले जितेको छ। इटहरीमा भएको खेलमा 65 रनको लक्ष्य पछ्याएको एपीएफलाई जितका लागि अन्तिम 12 बलमा 13 रन चाहिएको थियो, तर 2 विकेट बाँकी थियो। पूर्वाञ्चलकी कप्तान कविता गौतमले लगातार 2 बल वाइड फालेपछि क्रिजमा रहेकी ऋतुले तेस्रो बलमा चौका हानिन्। चौथो बल पनि ऋतुले चौका गएको दिशामा पठाइन्। बाउन्ड्रीमा अप्सरा बेगमको औँलामा लागेको बल बाउन्ड्री रोप छेउमा पुग्यो। उनले खुट्टाले बल रोकेर आफू बाउन्ड्री बाहिर पुगिन् र फर्किएर बल क्रिजमा फालेकी थिइन्। बल रोक्ने क्रममा उनको खुट्टाले रोप नछोएको बताएपछि अम्पायरले चौका दिएनन्। त्यसपछि पनि सशस्त्रले 2 बल खेलेको थियो, दुवै बल वाइड भए। त्यसपछि खेलमा विवाद सुरु भयो र आधा घण्टा रोकियो। अम्पायरले खेलमा फर्किन सशस्त्रका खेलाडीलाई 5 मिनटको समय दिए, तर सशस्त्रका खेलाडी ब्याटिङका लागि आएनन्। अन्तिममा अम्पायर अधिक प्रधानले पूर्वाञ्चल 4 रनले विजयी भएको घोषणा गरे। पुरुष क्रिकेटमा आज भएको खेलमा पश्चिमाञ्चलले पूर्वाञ्चललाई 5 रनले हराउँदै सेमी फाइनलको सम्भावना जीवितै राखेको छ। टस जितेर पहिले ब्याटिङ गरेको पश्चिमाञ्चलले 20 ओभरमा 4 विकेट गुमाउँदै 143 रन बनाए। उसका लागि कृष्ण कार्कीले 55 रन बनाए। जवाफमा पूर्वाञ्चल 19 ओभर 3 बलमा 138 रनमा अलआउट भयो। उसका लागि महबुब आलमले 47 रन बनाए पनि टिमलाई हारबाट बचाउन सकेनन्। यस्तै अर्को खेलमा मध्यपश्चिमले सुदूरलाई 7 विकेटले पाखा लगायो। सुदूरले दिएको 100 रनको लक्ष्य मध्यपश्चिमले 12 ओभर 5 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। उसका लागि प्रतिम थापाले अभिजित 56 रन बनाए। प्रतियोगिता अन्तर्गत भारतोलनमा 5 स्वर्ण, 7 रजत र 1 काँस्य पदक प्राप्त गरेको आर्मी अग्रस्थानमा छ। अर्को विभागीय टोली पुलिस 4 स्वर्ण, 2 रजत र 2 काँस्य सहित दोस्रो स्थानमा छ भने पूर्वाञ्चलले 2 स्वर्ण र 1 रजत हात पारेको छ। आज भएको खेलमा महिलातर्फको 69 केजी तौल समूहमा पुलिसकी राज्यलक्ष्मी थापाले 136 केजी तौल उचालेर स्वर्ण जितिन्। महिलातर्फकै 75 केजीमा पूर्वाञ्चलकी शान्ति चौधरीले 135 केजी तौल उचालेर स्वर्ण हात पारे। पुरुषतर्फको 94 केजी तौल समूहमा आर्मीका दिनेश श्रेष्ठले 268 केजी तौल उचालेर राष्ट्रिय कीर्तिमान बनाए। प्रतियोगिता अन्तर्गत आइटिएफ तेक्वान्दोमा आर्मीले कुल 16 स्वर्ण जितेको छ। सशस्त्रले 3, पूर्वाञ्चलले 3 र मध्यमाञ्चलले 3 स्वर्णमा चित्त बुझाए।
ग्रुप प्याटर्न पुरुषतर्फ आर्मीको टिम प्रथम र मध्यमाञ्चल दोस्रो भएका छन् भने महिलातर्फ मध्यमाञ्चल प्रथम र नेपाल आर्मी दोस्रो भएका छन्। डब्लुटिएफ तेक्वान्दोमा आर्मीका ज्ञानी चुनाराले 57 केजी र पुलिसका निमा गुरुङले 53 केजी तौल समूहमा स्वर्ण जिते। ज्ञानीले मध्यमाञ्चलका करुणा थापालाई पराजित गरिन् भने निमाले सुदूरपश्चिमकी गीता विश्वलाई हराइन्। यस्तै महिला 42 केजीमा पुलिसकी सुषमा श्रेष्ठले हराउँदै सशस्त्रकी संगीता बस्यालले स्वर्ण जितिन्। पुरुष 87 केजी तौल समूहमा मध्यमाञ्चलका पूर्णसिंह गुरुङलाई पछि पार्दै नेपाल आर्मीका रामहरि महतोले स्वर्ण जिते। यस्तै उसुमा आर्मीले 10 स्वर्ण पदक हात पारेको छ। आर्मीका तर्फबाट उसुको थाउलोतर्फ विजय थापा, सिन्जाली, हरिप्रसाद गोले, सविता राई, ओसिन राई र निमा घटीमगरले स्वर्ण पदक हात पारे। सान्सोतर्फ चित्र सिंह ठकुरी, रामचन्द्र बराल, लुमन्ती श्रेष्ठ र बिन्दु पुनले स्वर्ण पदक प्राप्त गरे। सशस्त्र प्रहरीले 6 स्वर्ण जित्यो। सशस्त्रका तर्फबाट थाउलोतर्फ सुस्मिता तामाङ तथा सान्सोतर्फ अशोक खालिङ, अमर सुनार, मंगल प्रसाद थारू, सञ्जीव महर्जन र तेजबहादुर पल्लीले स्वर्ण पदक जितेका हुन्। पुलिसका लागि प्रेमचन्द्र सिंह दर्लामी र जुनु राईले सान्सोतर्फ स्वर्ण पाए। यस्तै मध्यमाञ्चलबाट सान्सोतर्फ क्रान्ति लामा, अञ्जली श्रेष्ठ र थाउलोतर्फ राजु लामाले स्वर्ण हात पारे। मोरङको बैजनाथपुर कबड हलमा आज भएको सुटिङको महिला 10 मिटर एयर राइफलको टिम इभेन्ट्समा नेपाल पुलिस क्लबले स्वर्ण हात पारेको छ। अस्मिता राई, फुलमाया काप्छ्याकी र दुर्गा सिन्जालीको समूहले कुल 1122 अङ्क ल्याएर स्वर्ण पदक प्राप्त गरे। शान्ति विश्व, सीता सिंह र रुसी सोमे थापा मगरको समूह मध्यपश्चिमले रजत हात पार्यो भने त्रिभुवन आर्मी क्लबले काँस्यमा चित्त बुझायो। टेबल टेनिसको महिला एकलमा नेपाल पुलिस क्लबकी नविता श्रेष्ठले स्वर्ण जितेकी छिन्। नेपाल पुलिसका स्यान्टु श्रेष्ठले स्वर्ण पदक जितेका छन्। सशस्त्र प्रहरी बलका शिवसुन्दर गोथेलाई 4-2 को सेटमा हराउँदै श्रेष्ठले स्वर्ण पदक जितेका हुन्। महिलातर्फ नविताले आफ्नै क्लबकी एलिना महर्जनलाई 4-2 को सेटमा हराउँदै स्वर्ण प्राप्त गरिन्। बन्द हलभित्र प्रकाशको सन्तुलन मिलाएर सुटिङ खेलाउनु पर्ने हो, तर सातौं राष्ट्रिय खेलकुदमा मोरङको बैजनाथपुरमा त्रिपाल टाँगेर सुटिङ प्रतियोगिता गराइएको छ। अव्यवस्थित आयोजनाका कारण क्षमता देखाउन नसकेको गुनासो खेलाडीले गरेका छन्।
मोरङको वैद्यनाथपुरमा रहेको खेल मैदानमा सुटिङको कभर्ड हल अझै तयार भएको छैन। त्रिपाल टाँगेर खेल खेलाउँदा हलमा हावा र घाम छिरेका कारण आफूहरू बढी तनावमा भएको र आफ्नो क्षमता राम्रोसँग प्रदर्शन गर्न नसकेको खेलाडीहरूको भनाइ छ।
माथि हामीले पाल टाँगेका छौँ। यो माथि त्यस्तो हावाभित्र छिर्नै हुँदैन गोलीलाई। अब त्यो भित्र लाइट आउने, आँखा नदेख्ने, घरि झिलिक्क बल्ने गर्दाखेरि मान्छेको आँखा चाहिँ एकदम फिक्स टाइममा चाहिँ हामीले हेर्न नसक्ने हुँदाखेरि अप्ठ्यारो परेको हो।
एकदम मेन्टली प्रेसर हुन्छ नि यसमा। अब हामीले हाम्रो आफ्नो जुन गरिरहेको स्कोरहरू पनि गर्न नसक्ला भन्ने त्यो छुट्टै टेन्सन हुन्छ। अब जसरी भए पनि फेरि आइसकेपछि अब खेल्न पर्यो।
खेल खेलिरहेको समयमा आइतबार सबै फ्युज जलेपछि त टार्गेट ल्याउने र लैजाने काम समेत मान्छेले नै गर्नु पर्यो। शान्त वातावरणमा हुनुपर्ने खेलमा सुटिङ रेन्जमा नै मानिस राखेर खेलाउनु यस प्रतियोगितामा आफ्नै नियम बन्न पुग्यो। टार्गेट ल्याउने लैजाने मान्छेले गर्दा गोली मान्छेलाई लाग्ने हो कि भन्ने डरले खेलाडीले राम्रो प्रदर्शन गर्न सकेका छैनन्। कभर्ड हल तयार नभएका कारण खेलाडीलाई असुविधा भएको प्रशिक्षक नै बताउँछन्। तर काम गर्ने ठेकेदार र मिस्त्रीले समयमा काम नगर्दा समस्या भएको मुख्य प्रशिक्षक प्रदीप खाती बताउँछन्।
हाम्रो अब ठेकदारले, मिस्त्रीले अलिकति अब यो जाडो भयो भन्यो, यो तयार भएन भन्यो गर्दाखेरि यिनीहरूले गर्दाखेरि अलिकति टाइम चाहिँ यिनीहरूले चाहिँ अलिकति हामीलाई चाहिँ प्रब्लममा पारेको टाइमको अभावले गर्दाखेरि।
खेलाडीहरू भने सही तरिकाले नापजोख नगरी गलत बनाएका कारण समस्या भएको बताउँछन्।
सही तरिकाको हरेक कुराहरू नापजोख नभइकन बनिएकोले गर्दाखेरि यो अप्ठ्यारो स्थिति आइलागेको हो।
65 लाख रुपैयाँ खर्चेर बनाएको कभर्ड हलमा खेल्दा खेलाडीले प्रतियोगिताबाट मजा लिन त सकेनन् नै, उल्टो तनाव मात्र भोग्नु पर्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
लन टेनिस प्रतियोगिताको उपाधिका लागि शीर्ष वरीयताका खेलाडीहरूबीच प्रतिस्पर्धा हुने भएको छ। पोखरा रंगशालामा जारी लन टेनिस पुरुष एकलतर्फ नेपालका शीर्ष वरीयताका कमल भण्डारी र दोस्रो वरीयताका संरक्षक भूषण बज्राचार्य फाइनलमा प्रवेश गरेका छन्। पुलिस क्लबबाट कोर्टमा उत्रिएका कमलले पश्चिमाञ्चलका नवीन मगरलाई 6-4 र 6-2 ले तथा आर्मीका संरक्षणले पश्चिमाञ्चलकै कुमार अधिकारलाई 6-1 र 6-1 ले पराजित गर्दै फाइनलमा स्थान बनाए। यस्तै महिलातर्फ शीर्ष वरीयताकी मायङ्का राणा र मायङ्का राणा स्वर्ण पदकका लागि भिड्ने भएका छन्। मेन्स डबलतर्फ पश्चिमाञ्चलका कुमार अधिकारी र अनिल शाहीको जोडी फाइनलमा पुगेको छ। उनीहरू सशस्त्रका श्रीराम मगर र सन्तोष खत्रीको जोडीसँग उपाधिका लागि भिड्नेछन्। सातौं खेलकुद प्रतियोगिता अन्तर्गत आजसम्म आर्मीले 78 स्वर्ण पदक जितेको छ। हेरौं पदक तालिकामा कसले कति पदक पाएका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै नयाँ वर्ष सुरु हुन केही दिन बाँकी रहँदा जापानको ओसाका शहरमा बाँदर वर्ष 2016 को विदाई र कुखुरा वर्ष 2017 को स्वागतमा आयोजित कार्यक्रमका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।